उनी। ती मसिना आँखा अनि ती गुलाबी ओठ, लाग्छ उनको मुहार कोपिलाले भरिएको गुलाफको बोट। के बयान गरौँ उनको शब्दकोशमा शब्दहरू भेट्दिन। अरूले आँखा चिम्म गर्दा अन्धकार देख्छन् रे, अफसोस म त उनको मुहार बाहेक केही देख्दिनँ। जब मुस्कुराउँछिन् उनी ती गालामा डिम्पल देखिन्छन्। रोक्न खोज्छु यी मेरा हात, अफसोस उनको नाममा कविता लेखिन्छन्। उनको स्वर सुन्दा लाग्यो बाँसुरीको धुन मधुरो, उनको मुस्कान देख्दा लागेथ्यो नम्बरी सुन मधुरो। जुन दिन देखेँ उनलाई सारीको पहिरनमा, साँच्चै लाग्यो पूर्णिमाको जुन मधुरो। उनी यस्ती छिन् कि सबलाई प्रेम मुटु भर गर्ने, सबको भलो चिताउने, प्रार्थना हरेक क्षण गर्ने। आज रोपिदियोस् कसैले काँडै उनको मनमा, भोलि उसकै सामु गई गुलाब अर्पण गर्ने। आफू भोको पेट बसी अरूलाई दुई गाँस बाँड्ने, हार परोस् आफ्नो भागमा अरूलाई साहस बढ्ने। बानी बेहोरा ठ्याक्कै पारिजात जस्तो, आफू झरेरै पनि दुनियाँलाई सुवास बाँड्ने। उनी प्रेम गर्ने नयाँ नयाँ खोज राख्छिन्, तोड्ने सङ्कोच राख्दिनन्। जोगाउन प्रेम व्रत रोज राख्छिन्, शङ्का वा घमण्डको बोझ राख्दिनन्। दुईजना मात्र हुँदा रोमान्टिक गफ गर्ने बेबी पाएकोमा, फेरि घर परिवारको लागि साक्षात देवी पाएकोमा यो प्रेमीले यही भन्न चाहन्छ कि हाम्रो भन्दा पनि तिम्रो र आमाको सम्बन्ध खास होस्। तिम्रो नजरको एक झलकले परिवारकै शत्रुको नाश होस्। तिमीले पकाउने प्रत्येक पकवानको बास्नामा सरस्वतीले आश गरून्। तिम्रो दाहिने खुट्टाले चामलको कलश ढलाउँदा घरमा लक्ष्मीले बास गरून्। माया परिवारमा इज्जत सबलाई साभार गर्नु, सासू ससुरा हुन् नसोच्नु, बाआमा जस्तै प्यार गर्नु, देवरलाई भाइ सोच्नु, प्रेम बारम्बार गर्नु, भोलि देउरानी आउलिन् बहिनी जस्तै व्यवहार गर्नु। दुःख पीर साटासाट गरौँला, मनमा कुनै बोझ नराख्नु, समस्याको हल मिलिजुली खोजौँला, साथमा कुनै सङ्कोच नराख्नु। भाइ बुहारीको अभिभावक हामी नै हौँ प्रिय, लगाउँ भागबन्डा छुट्टियौँ उनीहरूसँग, बिन्ती यस्तो सोच नराख्नु। ढुक्क हुनु उज्यालो बिहानी जस्तै हाँस्छेउ, आँसु बगाउने त्यो रातमा परेकी हुन्नौ। सुख सयलको जीवन जिउँछेउ, दुःख दर्दको साथमा परेकी हुन्नौ। तिम्रा घर परिवारले गर्व गर्छन् म माथि, म असल छु प्रिय, तिमी गलत हातमा परेकी हुन्नौ। हाम्रो प्रेम दुनियाँमाझ खास बन्नेछ, तिमीलाई दुःख पर्दा मेरो साथ नै तिम्रो साहस बन्नेछ। कुनै दिन घर सानो लागे आउनु अँगालोमा, मेरो छाती तिम्रो लागि आकाश बन्नेछ। अन्तिममा एउटै कुरा भन्न चाहन्छु कि तिम्रो आँखामा आँसु एक थोपा जति आउन दिन्न, प्रेम जीवनमा आशंका कति आउन दिन्न। हातमा ठेला उठुन्जेल मेहनत गर्छु, तर तिम्रो सोह्र श्रृङ्गारमा कमी एक रत्ती आउन दिन्न।